हे साथी हो, नमस्कार। के गर्ने साथी हो, मान्छेले भनेको जस्तो राम्रो मान्छेको सङ्गत गर्यो भने दुःख पाउँछ भन्ने जस्तो भयो साथी हो म त। किन भन्दाखेरि अस्ति कार्तिक महिनामा 19 गतेतिर धरानमा हर्कसम्म मेयर साहबले साह्रै नै राम्रो काम गरेछ अरे भनेर हेर्नु गएको, कहाँ जाने बित्तिकै मेयर साहबले त काम गर्नुपर्छ, श्रम गर्नुपर्छ, माटोलाई चिन्नुपर्छ भन्यो, खेती गर्नुपर्छ भन्यो। खेती गर्नुको लागि त मल चाहिँदो रहेछ, मल बनाउनुको लागि त गाई पाल्नु पर्ने रहेछ साथी हो। गाई पालेको त घाँस काट्नु पर्यो हो साथी हो। फेरि आफूले खेती गरिन भने त्यो मान्छे भोक लाग्छ र भोक लागेपछि अर्कोको सम्पत्ति चोरेर, ढाँडेर, ठगेर, घुस खाएर हुन्छ कि लुटेर हुन्छ कि खान्छ रे, देश अशान्ति हुन्छ रे। शान्ति हुनुको लागि त यसरी कृषि काम गरेर आफू खानुको लागि आफै गर्नुपर्छ भन्छ साथी हो। खै दुःख रहेछ है साथी हो, यी के गर्ने हो है। गाई भैँसी पाल्ने भन्छ, गाई भैँसी पाल्दाखेरि त हुनु त दुध पनि मिठै हुन्छ, मल पनि हुन्छ। अब के गर्ने, अब यी घाँस काट्नुपर्छ यसरी। यस्तो घाँसलाई मुठो बाँडेर भारी हालेर बोकेर जाने, गाईलाई दिएपछि मजाले गोबरले मल हुने, दुध चाहिने बच्चाले पनि खानु पाउने, हामीले पनि खानु पाउने। हत्तेर बल्ल 3 मुठो काटे साथी हो। के गर्ने अब, यस्तै हो। योहरू फोहोरहरू फेरि यस्तै हो।